नमस्कार, म अर्जुन खतिवडा, यहाँलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको स्क्वायर रुट एन्ड क्युब रुटको बारेमा छलफल गर्छौँ, यानि वर्गमूल र घनमूलको बारेमा छलफल गर्छौँ। र आज पहिला हामी वर्ग र वर्गमूलको बारेमा छलफल गर्छौँ, यानि रुट एन्ड स्क्वायर रुटको बारेमा छलफल गर्छौँ। ल, अब कक्षातर्फ लागौँ है त। ल, पहिला हेरौँ स्क्वायर भनेको के हो, यानि वर्ग भनेको के हो। एउटा कुनै सङ्ख्या छ, मानौँ 4, र यसलाई 4ले नै गुणा गर्यो भने, यानि 4 इन्टु 4 गर्दाखेरि जुन यो गुणनफल आउँछ, जुन रिजल्ट आउँछ, यसलाई नै हामी स्क्वायर अफ 4 भन्छौँ, यानि 4 को वर्ग, यानि 4 को वर्ग भन्छौँ। अर्को उदाहरण हेरौँ, 7 छ र यसलाई 7ले नै गुणा गर्यो भने हाम्रो 49 हुन्छ र यो 49लाई हामी 7 को वर्ग भन्न सक्छौँ, यानि स्क्वायर अफ 7 भनेको 49 हो र यो भयो स्क्वायर यानि वर्ग। अब हामी स्क्वायर रुटको बारेमा छलफल गर्छौँ। स्क्वायर रुट यानि वर्गमूल। एउटा सङ्ख्याका दुईवटा उस्तै गुणनखण्डमध्ये एउटालाई त्यस सङ्ख्याको वर्गमूल भनिन्छ। यानि जस्तै 4 इन्टु 4 भनेको 16 भयो र यो 16 को गुणनखण्ड भनेको 4 इन्टु 4 भयो र यस्तो एउटै गुणनखण्ड भयो भने यो एउटालाई हामी वर्गमूल भन्दछौँ। यो पनि वर्गमूल भयो र यो पनि वर्गमूल भयो। र गणितीय सङ्केतमा वर्गमूललाई हामीले यसरी पनि लेख्न सक्छौँ र यो भनेको 16 को स्क्वायर रुट र 16 को स्क्वायर रुट भनेको हामीले र वर्गमूललाई हामीले यसरी पनि लेख्न सक्छौँ 16 को स्क्वायर रुट, यो भनेको 16 को वर्गमूल यानि स्क्वायर रुट अफ 16 भन्न सक्छौँ। र अब हामी वर्गमूल निकाल्ने तरिकाहरू सिकौँ। र पहिलो नम्बरमा छ गुणनखण्ड विधि। र हेरौँ यसलाई कसरी गर्ने। उदाहरण हेरौँ, मानौँ 484 को वर्गमूल निकाल्नु पर्नेछ र पहिला हामी के गरौँ भने 484 को गुणनखण्ड निकालौँ। र हेरौँ यसलाई हामी गुणनखण्ड यसरी निकाल्न सक्छौँ। यो भयो 2 4 2 र यो भयो 2 1 2 1 र यो भयो 11। र त्यसैले हामी यो 484 को बदली 2 इन्टु 2 इन्टु 11 इन्टु 11 लेख्न सक्छौँ र 2 इन्टु 2 इन्टु 11 इन्टु 11। र यसलाई हेरौँ, यसलाई हामी जोडी बनाएर दुईटा जोडी भयो, सो 2 स्क्वायर र 11 को जोडी भनेको 11 को स्क्वायर भयो। N a to the power m भनेको a to the power m by n। त्यसैले यहाँ हेरौँ, यो भनेको 2 2 को स्क्वायर हुन्छ, त्यसैले हामीले 2 to the power 2 by 2 यानि 2 लेख्न सक्छौँ। त्यसरी हामीले जोडी बनाएको यो दुई मध्ये एउटा बाहिर निक्लिन्छ। त्यसरी नै यसको लागि पनि हामीले यसरी लेख्न सक्छौँ र यो भयो हाम्रो 22। र अर्को उदाहरण हेरौँ र यसको गुणनखण्ड निकालौँ। यो भयो 2 4 5 र फेरि 5 ले गरौँ, 5 हुँदाखेरि 4 9, फेरि 7 ले गर्दाखेरि 7 र फेरि 7 ले गर्दाखेरि 1। र त्यसैले हामी यसलाई लेख्दाखेरि 5 इन्टु 5 इन्टु 7 इन्टु 7 लेख्न सक्छौँ र यो भनेको 5 स्क्वायर इन्टु 7 स्क्वायर भयो र यसलाई हामीले एउटा बाहिर निक्लिन्छ, यो बाहिर निक्लिन्छ, त्यसैले 5 र एउटा यो इन्टु 7 भनेको 35 हुन्छ। यो भयो गुणनखण्ड विधिबाट निकालिएको वर्गमूल। र दोस्रो विधि हेरौँ, भाग विधिबाट वर्गमूल निकाल्ने तरिका। र यो विधि गर्दाखेरि हामीले धेरै याद गर्नुपर्ने कुराहरू छ र हामी एउटा उदाहरण हेरेर यसलाई बुझौँ। र पहिला यसलाई लेखौँ 1 5 1 2 9 र यसलाई हेरौँ, पछाडिबाट जोडा बनाएर ल्याउँ, दाहिने तर्फबाट जोडी दुईको जोडी बनाउँदै, जस्तै यहाँ 2 र 9 को जोडी भयो, यताबाट 5 र 1 को भयो र एउटा रह्यो। र हामीले जहिले पनि पहिला जोडी बनाउने काम गर्नुपर्छ, दाहिने तर्फबाट दुई दुईको जोडी बनाउने र जुन रहेको हुन्छ यहाँ जस्तै एउटा रह्यो, त्यसैले हामी यसलाई काम गर्छौँ। र यसलाई के गर्ने भन्दाखेरि कुनै एउटा पूर्ण सङ्ख्या यानि होल नम्बर लिन्छौँ जसले आफूले आफूलाई गुणा गर्दाखेरि 1 भन्दा कम आउँछ। यानि हामीले यस्तो कुनै नम्बर लिनुपर्नेछ जसले यसलाई आफै गुणा गर्दाखेरि, सपोज x भनौँ, x लिँदाखेरि यो गुणा गर्दाखेरि यो जति रिजल्ट आउँछ त्यो भनेको एक या 1 भन्दा कम हुनुपर्छ र हामीले यस्तो x फेला पार्नुपर्नेछ। र यो कसरी हुनसक्छ भन्दाखेरि 1 छ यहाँनिर, त्यसैले 1 भन्दा सानो हुने भनेको 1 इन्टु 1 भनेको 1 नै हुन्छ। त्यसैले हाम्रो अङ्क हुन्छ 1 र यो भयो 1। यहाँ पनि जे छ यहाँ जे छ त्यही लेख्ने हो। र अब अर्को नियम के छ भन्दाखेरि यो जति छ यहाँ लेखिएको त्यसलाई फेरि हामी जोड्ने र जोड्दाखेरि यो भयो 2 र यहाँ माइनस 1, किनभने 1 इन्टु 1 गर्दाखेरि हामीले 1 आएको थियो। र अब यो घटाउने, घटाउँदाखेरि 0 भइहाल्यो यो, र यो भयो। अब यो तल सार्ने, यो दुईटा अङ्क जुन जोडी छ त्यो जोडी नै तल आउँछ, त्यसैले यो भयो 5 1। र फेरि हामीले यहाँ एउटा यस्तो अङ्क हाल्नुपर्नेछ जस्तै 2 छ र यहाँ एउटा हामीले यस्तो अङ्क हाल्नुपर्नेछ x भन्ने, जसलाई यसले नै मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यो भनेको यो 5 1 भन्दा सानो हुनु पर्यो। यानि हामीले यस्तो अङ्क खोज्नुपर्नेछ जसले यो 2 को पछाडि राखेर र त्यसलाई यो x छ भने यदि त्यही आफैले मल्टिप्लाई गर्दाखेरि हाम्रो अङ्क 51 भन्दा कम आउनुपर्नेछ, यानि लेस देन इक्वल्स टु 51 आउनुपर्नेछ। र यस्तो अङ्क अब हामी खोज्छौँ। जस्तै हेरौँ 2 र हाम्रो यहाँ अङ्क खोज्नुपर्नेछ र यसलाई यही अङ्कले गुणा गर्दाखेरि हाम्रो अङ्क 5 1 भन्दा सानो आउनुपर्नेछ। जस्तै यहाँ 3 राख्यो भने यहाँ पनि 3 ले गुणा गर्नुपर्ने भयो, त्यसैले यो भनेको 9, यो भनेको 6, यो धेरै ठुलो भयो, 51 भन्दा ठुलो छ, त्यसैले यो अङ्क हुँदैन। र अब अर्को हेरौँ, 2 राखेर हेरौँ। 2 राख्दाखेरि यो भयो 4 र यो भयो 4, यो 51 भन्दा सानो छ। र हाम्रो अघिल्लो अङ्क भनेको 23 ले 3 लाई गर्दाखेरि यहाँ 2 को ठाउँमा 3 राख्दाखेरि हाम्रो 23 भएको थियो, यो 3 ले 3 लाई नै गुणा गर्दाखेरि त्यो भनेको 6 9। र यो हाम्रो सानो नम्बर भयो, यो नम्बर योभन्दा सानो भयो र 51 भन्दा पनि सानो भयो, त्यसैले यो सबै मेल खाएको हुनाले हामीले यहाँनिर हाम्रो अङ्क भनेको 2 हुने भयो र यहाँ पनि 2 हुने भयो। त्यसैले हामीले प्लस फेरि यहाँ जतिले गुणा गर्यो, यहाँ जतिले गुणा गर्यो त्यसलाई नै जोड्नुपर्ने हुन्छ। र यो भनेको हाम्रो 2 4 भयो र यहाँ माइनस 4 4, किनभने 22 इन्टु 2 गर्दाखेरि हाम्रो 44 हुन्छ। र अब यो सबट्र्याक्ट गरौँ, यानि घटाउँ, घटाउँदाखेरि हामीले 7 पाउँछौँ र फेरि यो जोडी तल सार्नुपर्ने रहेछ, यो जोडी एकैचोटि तल आउँछ र यो भयो 2 9। र अघिकै नियम अनुसार हामीले फेरि यहाँ एउटा अङ्क हाल्नुपर्नेछ र 2 4 यहाँ एउटा अङ्क हाल्नुपर्नेछ र त्यही अङ्कलाई फेरि गुणा गर्दाखेरि हाम्रो जति आउँछ त्यो भनेको 729 भन्दा सानो या बराबर हुनुपर्नेछ। र अब ट्राई गरौँ, यानि हामी 2 4 जस्तै हामी 2 राखौँ, 2 राख्दाखेरि हामीले 2 ले नै गुणा गर्नुपर्ने भयो, त्यसैले यो भनेको 4, यो भनेको 8 र यो भनेको 4 भयो, 4 8 4 भयो। हुन त यो 7 2 9 भन्दा सानो छ, तर यदि हामीले योभन्दा ठुलो अङ्क र योभन्दा सानो अङ्क भेट्यौँ भने हामीले त्यही नै प्रयोग गर्छौँ। र हेरौँ त्यस्तो कुनै भेटिन्छ कि। र अब अघि हामीले 2 ट्राई गऱ्यौँ, अब फेरि 3 ट्राई गरौँ। 3 गर्दाखेरि यहाँ पनि 3 ले नै गुणा गर्नुपर्ने भयो र यो हेरौँ 9, यो भनेको 2, यो भनेको 7। ल हेरौँ हामीले बराबर नै भेटियो र यो बराबर भेटेको हुनाले हाम्रो अबको अङ्क भनेको 3 हुनेछ। त्यसैले यहाँ भनेको 3 हुने भयो र यो 3 यहाँ पनि 3 हुने भयो र माइनस 7 2 9 र यो घटाउँदाखेरि हामीले 0 पाउँछौँ, 0 पाउँछौँ, त्यसैले नलेखिनु भयो। र यसरी हामीले देयरफोर 1 5 1 2 9 भनेको 1 2 3 हुन्छ। यो भयो हाम्रो उत्तर र यो भयो भाग विधिबाट वर्गमूल निकाल्ने तरिका। र अर्को उदाहरण हेरौँ। मानौँ हामीले खोज्नुपर्नेछ 6 5 1 2 4 9 र यसलाई हामी 6 5 1 2 4 9 लेख्न सक्छौँ र जोडा बनाउने काम गरौँ। पहिला दाहिने तर्फबाट 2 को जोडी र यहाँ 4 9 एउटा जोडी र 1 2 एउटा जोडी भयो र 6 5 एउटै जोडी भयो। र हाम्रो नियमअनुसार हामीले यस्तो अङ्क खोज्नुपर्नेछ यहाँ जसलाई गुणा गर्दाखेरि यो अङ्क यानि 65 भन्दा सानो या बराबर आउनुपर्नेछ। हामी जस्तै हेरौँ 7 भन्ने 7 यो भनेको 49 हुन्छ, योभन्दा सानै छ तर अझै अर्को भेटिन्छ कि कोसिस गरौँ। र 8 8 गर्दाखेरि हामीले 64 भेट्छ, यो भनेको 65 भन्दा सानो छ, त्यसैले अङ्क हुन्छ 8 र फेरि 8 मा 8 जोड्नुपर्नेछ, त्यसैले 16 भयो र यहाँ पनि हाम्रो 8 हुन्छ, माइनस 64 भयो र यो घटाउँदाखेरि 1 हुन्छ। अब हामीले यो दुई जोडीलाई झार्नुपर्नेछ, त्यसरी 1 2 भयो। र अब हेरौँ हामीसँग 1 6 छ। अब हामीले यस्तो अङ्क खोज्नुपर्छ जो गुणा गर्दाखेरि त्यही अङ्कले गुणा गर्दाखेरि 1 1 2 भन्दा सानो हुन्छ। र अब पहिले 1 हालेर कोसिस गरौँ। 1 1 गर्दाखेरि 1 60 1 61 हुन्छ र यो धेरै ठुलो भयो। र यो अब जति पनि हामीले अङ्क लिन्छौँ, जस्तै 2 यहाँ 2 लेख्यो भने यहाँ पनि 2 हुन्छ, त्यसैले जुनै अङ्क आए पनि योभन्दा ठुलो हुन्छ, योभन्दा ठुलो हुनेछ। त्यसैले हामी यस्तो ठाउँमा चाहिँ 0 लिएर गर्छौँ र 0 लिएर हेरौँ, यहाँ 0, यहाँ 0 र यहाँ पनि 0, त्यसैले 0 फेरि जोड्नु पर्यो 0 र माइनस 0, यहाँ पनि 0, त्यसैले हाम्रो हुन्छ 1 1 2। र अब यसलाई तल झारौँ, यसलाई तल झार्दाखेरि 4 9 हुन्छ र हाम्रो यहाँ भयो 1 6 0। र अब हेरौँ हामीले यहाँ अङ्क थप्नुपर्नेछ र 1 6 0 र यहाँ चाहिँ अङ्क थप्नुपर्नेछ र यो गुणा गर्दाखेरि हाम्रो जति अङ्क आउँछ त्यो भनेको 1 1 2 4 9 भन्दा सानो या बराबरको हुनु पर्यो। यहाँ भनेको जस्तै यहाँ 7 हालौँ र यहाँ 7 हाल्दाखेरि हाम्रो के हुन्छ, 7 7 49 को 9 हुन्छ र यो 4 हुन्छ अनि यो भनेको 2 हुन्छ र यो भनेको 11 हुन्छ। र हामीले 7 हाल्दाखेरि ठ्याक्कै यही अङ्क पायौँ र त्यसैले हाम्रो यहाँनिर उत्तरमा लेख्नु पर्यो, यहाँ 7 भयो र यहाँ पनि 7 भयो र यहाँ भनेको 1 1 2 4 9 र यो भनेको सक्यो र यो जोडे पनि भयो नजोडे पनि भयो, हाम्रो उत्तर आइसक्यो। र त्यसैले देयरफोर 6 5 1 2 4 9 भनेको 807, यानि square root of 6 5 1 2 4 9 is 807। र यो भयो हाम्रो भागविधिबाट वर्गमूल निकाल्ने तरिका। र अब केही प्रश्नतर्फ जाउँ। र प्रश्न छ, तल दिइएका सङ्ख्याहरूको गुणनखण्ड विधिबाट वर्गमूल निकाल। र यो प्रश्नलाई हेरौँ, हामीले निकाल्नुपर्नेछ 5625 को स्क्वायर रुट यानि 5625 को वर्गमूल। र पहिला यसलाई गुणनखण्डमा लेखौँ र हेरौँ, यो 3 ले डिभाइड हुन्छ किनभने सबै सङ्ख्या जोडेर हेर्दाखेरि 3 ले डिभाइड भयो भने यो पुरै सङ्ख्या डिभाइड हुन्छ। र यहाँ हेरौँ 5 + 6 11 + 2 13 13 + 5 18 र 18 लाई 3 ले भाग जान्छ, त्यसैले यो सबै नम्बरलाई नै 3 ले भाग जान्छ। र हेरौँ यो कति हुन्छ, 1 8 7 5 फेरि 3 ले जान्छ, त्यसैले 6 2 5। अब यसलाई 3 ले जाँदैन र अब 5 ले गरौँ। 5 ले गर्दाखेरि 1 2 5, फेरि 5 ले गर्दाखेरि 2 5, फेरि 5 ले गर्दाखेरि 5 र फेरि 5 ले गर्दाखेरि 1। त्यसैले 5 6 2 5 भनेको 3 into 3 into 5 into 5 into 5 into 5 हुन्छ र यो भनेको 3 square into 5 square into 5 square हुन्छ, किनभने यहाँ दुई दुईको जोडी यो, यो र यो जोडी बनाएर हामीले 3 स्क्वायर 5 स्क्वायर र 5 स्क्वायर बनायौँ। र यसैले हामी यो दुई जोडीबाट एउटा निकाल्न सक्छौँ, त्यसैले 3 भयो र यो 5 भयो र यो फेरि 5 भयो र यो भनेको 7 5 यानि 75। र यसरी हाम्रो पहिलो उत्तर भयो। र अब दोस्रो प्रश्नलाई हेरौँ। दोस्रो प्रश्न भनेको 1024। ल यसलाई पहिला यसको गुणनखण्ड निकालौँ र यसलाई भाग गर्दाखेरि 2 5 1 2 2 2 5 6 2 1 2 8 र 2 6 4 फेरि 2 ले गर्दा 3 2 फेरि 2 ले गर्दाखेरि 1 6 फेरि 2 ले गर्दाखेरि 8 4 2 2 2 1। र देयरफोर 1024 भनेको 2 इन्टु 2 इन्टु कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10वटा 2 छ। त्यसैले 3 4 5 6 7 8 9 र 10, 10वटा 2। र यसलाई जोडी बनाउँदाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा र पाँचवटा जोडी बनिन्छ। त्यसैले हाम्रो उत्तर हुन्छ यो एउटा जोडी निक्लिन्छ, जोडीबाट एउटा निक्लिन्छ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2। त्यसैले भयो यो गुणा गर्दाखेरि हामीले पाउँछौँ 3 2। त्यसैले हामी लेख्न सक्छौँ 1024 भनेको 3 2, यानि square root of 1024 is equals to 32। र अब दोस्रो प्रश्न हेरौँ। तल दिइएका सङ्ख्याहरूको भाग विधिबाट वर्गमूल निकाल। र पहिलो प्रश्न हेरौँ। हामीले 1811716 को स्क्वायर रुट निकाल्नुपर्छ भाग विधिबाट। र पहिला हामी लेखौँ, यसको जोडी बनाऊ पछाडिबाट दाहिने तर्फबाट। यो 16 को एउटा जोडी, 17 को एउटा जोडी, 81 को एउटा जोडी र अलग्गै यो 1 भयो। र हामीलाई यस्तो अङ्क चाहिन्छ यहाँ र यसलाई गरेर हेरौँ। जस्तै हामीलाई 1 चाहियो र 1लाई गुणा गरेर निक्लिने 1 हो र यो भनेको 1 भन्दा सानो हुन्छ। त्यसैले हाम्रो अङ्क हुन्छ 1 1 माइनस 1 यहाँ प्लस 1 र यो भयो 2, किनभने जतिले गुणा गरिन्छ र त्यहीले जोड्नुपर्छ र यो 2 भयो। अब यहाँ 0 भयो, त्यसैले यो अङ्क तल आउँछ, यो जोडी तल आउँछ। यो जोडी तल आउँदाखेरि 8 1 भयो र हामीसँग 2 छ र 2 मा हामीले एउटा अङ्क खोजेर त्यसलाई गुणा गर्दाखेरि जति आउँछ त्यो भनेको 81 भन्दा सानो हुनु पर्यो। र हामीले खोज्दै गयो भने हामीले 3 फेला पार्छौँ र 3 भनेको 6 9 हुन्छ, किनभने 4 राख्यो भने हाम्रोमा के हुन्छ भन्दाखेरि यो भयो 9 6 हुन्छ र 9 6 भनेको 8 1 भन्दा ठुलो हो, त्यसैले हामी 6 9 लिन्छौँ। र यसैले हामी यहाँ 3 लेख्नु पर्यो र यहाँ पनि 3 भयो र यहाँ हुन्छ 6 9 र यहाँ पनि फेरि 3 नै जोड्नु पर्यो। र अब यहाँ हेरौँ, यो भनेको 2 6 भयो र यो भनेको 1 2। अब 1 7 आउँछ, 1 7 आउँदाखेरि यो भयो 1 2 1 7 2 6 र यहाँको अङ्क खोज्नुपर्नेछ। यो अङ्क भनेको 1 2 1 7 भन्दा सानो हुनुपर्नेछ। र हामी खोज्दै गयौँ भने हामीले 4 भेट्छौँ र 4 भनेको यो 6, यो भनेको 5, यो भनेको 1 0 हुन्छ। र हाम्रो त्यसैले हामी यहाँ 4 लेख्न सक्छौँ र 4 फेरि जोड्नु पर्यो र जोड्दाखेरि 2 6 8 हुन्छ र यहाँ भने हाम्रो 1 0 5 6 हुन्छ र यो घटाउँदा हामीले 1 6 1 पाउँछौँ र यो अङ्क फेरि तल आउँछ, तल आउँदा 1 6 हुन्छ र हामीले फेरि यहाँ अङ्क खोज्नुपर्ने हुन्छ। यहाँ अङ्क खोजेर हामीले गुणा गर्नुपर्नेछ र त्यो अङ्क भनेको 1 6 1 1 6 को बराबर या त्योभन्दा सानो हुनु पर्यो। र हामी कोसिस गर्दै गयौँ भने 6 फेला पार्छौँ र 6 फेला पार्दाखेरि यो कति हुन्छ भने 6 भयो अनि यो भनेको 1 हुन्छ र यो भनेको 1 6 1 हुन्छ। त्यसैले हामीले बराबर अङ्क नै पायौँ। त्यसैले हाम्रो अघिल्लो अङ्क हुन्छ 6 अनि यहाँ 6 प्लस 6 र माइनस 1 6 1 1 6 भयो, यो भनेको 6, त्यसैले यहाँ भयो फेरि 6। त्यसैले हामी भन्न सक्छौँ देयरफोर Square root of 1811716 is equals to 1346। र यसरी हामी भाग विधिबाट वर्गमूल निकाल्न सिक्यौँ। अझै एउटा प्रश्न हेरौँ। 165649 को स्क्वायर रुट र यसलाई भाग विधिबाट गर्दाखेरि 165649 हुन्छ। र पछाडि यानि दाहिने तर्फबाट जोडी बनाउँदै जाउँ दुईको, र यो भयो। र पहिलो अङ्क छ 16, त्यसैले हामी 4 इन्टु 4 लेख्न सक्छौँ। 4मा 4 जोड्दाखेरि 8 भयो र यहाँ भयो 16 माइनस, त्यसैले यो भयो। र अब यो जोडी झर्छ 5 6, र यस्तो अङ्क खोज्नुपर्ने छ 8, जसलाई गुणा गर्दाखेरि 5 6 भन्दा सानो आउनुपर्ने छ। यहाँ 1 हालेर हेरौँ, 1 हाल्दा के हुन्छ, यो 8 1 हुन्छ, यो सिधै ठुलो भइहाल्यो, त्यसैले हामी हाल्न सक्दैनौँ। त्यसरी नै 2 3 हामी बढाउनै सक्दैनौँ किनभने 5 6 भन्दा ठुलो नै भइहाल्छ। त्यसैले हामी यस्तो ठाउँमा 0 हाल्छौँ। 0 हाल्दाखेरि यो 0 भयो र 0 भनेको 56 भन्दा सानो पनि हुन्छ, त्यसैले हामी 0 हाल्छौँ र जोड्नु पर्यो 0 8 0 भइहाल्यो र यहाँ भनेको 0 हुन्छ र यहाँ पनि 0, र यसलाई घटाउँदाखेरि 5 6, र अब यो जोडी तल आउँछ यानि 4 9 तल आउँछ। र अब हामीले फेरि यहाँ एउटा अङ्क खोज्नु पर्यो र हामीसँग छ 8 0, यहाँ अङ्क खोज्नुपर्ने भयो र त्यो अङ्क भनेको हाम्रो 7 हुन्छ, किनभने 7 गुणा गर्दाखेरि 9 4 र 5 6 हुन्छ र त्यसैले हाम्रो अङ्क भयो 7 र यहाँ पनि 7 प्लस 7 र यो माइनस 5 6 4 9 जो भनेको 0 हुन्छ। त्यसैले हामीले लेख्न सक्छौँ square root of 165649 is equals to 407। यो हाम्रो उत्तर भयो। र अब हामी कक्षाको अन्ततिर आयौँ र हजुरहरूलाई गृह कार्य दिँदैछु र यसलाई समाधान गर्ने प्रयास गर्नुहोला। गुणनखण्ड विधिबाट वर्गमूल निकाल र प्रश्न छ 3364 र 2025। र दोस्रो प्रश्न छ भाग विधिबाट वर्गमूल निकाल र प्रश्न छ 181476 र दोस्रो प्रश्न छ 819025। र तेस्रो प्रश्न छ सरल गर square root of 2 square into 3 square into 4 to the power 4। र दोस्रो प्रश्न छ square root of 8 square plus 6 square। र यो गृह कार्यको लागि प्रश्नहरू भयो। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।